सम्माननीय प्रधानमन्त्रीज्यू, पोखरा विश्वविद्यालयका 40,000 विद्यार्थीको एक वर्षको समय सानो होइन। यसले यो देशको आमूल परिवर्तन गर्न सक्छ, यो देशको समृद्धि ल्याउन सक्छ। ल भन्नुहोस्, 4 वर्ष अध्ययन गर्न आउने भनेको विद्यालयमा 5 वर्ष लाग्दा एक वर्षको समयको जिम्मेवारी कसले लिन्छ भन्नुहोस्? कसले लिन्छ? कुलपतिज्यूले लिनुहुन्छ कि शिक्षा मन्त्रीले लिनुहुन्छ? म अझै सातौं सेमेस्टरमा छु, यतिखेर मेरो सकिन पर्ने हो। भन्नुहोस्, म पोखरा विश्वविद्यालय आएर कसरी पढ्ने? पोखरा विश्वविद्यालय यस्तो युनिभर्सिटी हो, यस्तो सरस्वतीको पवित्र मन्दिरमा आएर तपाईँहरू जस्ता घिनलाग्ने भन्न पनि लाज लाग्छ कि पोखरा विश्वविद्यालयको पाठशाला यस्तो छ कि मलाई पढ्न पनि भन्न पनि लाज लाग्छ। म काण्डै काण्डमा फसेको छु। म पोखरा विश्वविद्यालय जोइन भइदिएँ त म कसरी भन्नु, म पोखरा विश्वविद्यालय आएर कसरी पढ्ने, कुन वातावरणमा पढ्ने? सम्माननीय प्रधानमन्त्रीज्यू, संसारमा सबैभन्दा शक्तिशाली कुनै चिज छ भने त्यो समय नै हुनुपर्छ। त्यो समयलाई चिन्न सक्दैन र यो देश यस्तो अवस्थामा छ। हामी जस्ता विद्यार्थी सडकमा आएर आन्दोलन गर्ने अवस्था भइसकेको छ। यो देशमा यस्तो प्रविधि भइसक्यो कि, यो देशमा यस्तो अवस्था आइसक्यो कि दुई चारवटा ढुङ्गा नफालिकन, दुई चारवटा सिसा नफुटालिकन, सडकमा नआइकन कुनै कुराको समाधानै नहुने अवस्था आइसक्यो। यसको यो नेतृत्वमा बस्ने नेतृत्वकारीलाई यसको जवाब कसरी दिनुहुन्छ भन्नुहोस्?
भन्दा म यो स्थितिलाई कसरी परिभाषित गर्न चाहन्छु भने पोखरा विश्वविद्यालय अहिले यस्तो खोज या सङ्कोचमा चाहिँ अड्किरहेको छ कि त्यसभित्रको खाडलमा चाहिँ हामी हजारौँ विद्यार्थीहरू चाहिँ मार खेपिरहन बाध्य भइरहेको छौँ। र एक विद्यार्थीको नाताले म यसलाई एउटा सटिक उदाहरणका साथ भन्न चाहन्छु कि एउटा रेस जहाँ चाहिँ म र एउटा मेरो साथी रेसको लागि दौडिरहेछौँ र भिन्नै भिन्नै क्षेत्रलाई चाहिँ अँगालेर चाहिँ अगाडि बढिरहँदा मेरो साथीको रेस दौडमा चाहिँ रेस अगाडि बढिरहँदा चाहिँ हाम्रो विश्वविद्यालयमा चाहिँ हाम्रो रेस कतिखेर सुरु हुन्छ भन्ने नै अन्यलतामा रहेको छ। र यसले नै प्रश्न पार्छ कि अब हामी अन्य विद्यार्थीसँग कसरी कम्पिटिसन गर्ने भन्ने सोच चाहिँ अन्य विश्वविद्यालयका स्टुडेन्टसँग कसरी कम्पिटिसन गर्ने भन्ने कुरा चाहिँ एकदमै समस्यामा परेको छ भन्न चाहन्छु। र तपाईँले यहाँ देख्न पनि सक्नुहुन्छ, क्षमता नभेटिएको हो कि दायित्व बिर्सेको? के पोखरा विश्वविद्यालयमा चाहिँ नेतृत्व गर्ने क्षमतावान व्यक्तित्व चाहिँ हामीले नपाएका हुन् या नभेटिएका हुन् या हाम्रो अभिभावकहरूले चाहिँ आफ्नो दायित्व वहन नगरिदिनु भएको हो? यो चाहिँ सम्पूर्ण हाम्रो अभिभावकहरूलाई चाहिँ म प्रश्न गर्न चाहन्छु। र त्यस्तै विद्यार्थी भनेको त बस हामी जस्ट पढाइमा फोकस हुनुपर्ने हो होइन र? पढाइमा फोकस हुनुपर्ने विद्यार्थी चाहिँ के अभिभावकलाई चाहिँ हामीलाई पोखरा विश्वविद्यालयमा नेतृत्व चाहियो भनेर गुहार्नुपर्ने जरुरी थियो? थिएन नि, पक्कै पनि थिएन। त्यही भएर मलाई मेरो भविष्यले पनि भनिरहेको छ कि ए बाबु तिमी मलाई कता डराउँदैछौ भन्ने प्रश्न पनि मलाई आफ्नै भविष्यले खडा गरिरहेको छ। त्यही भएर म अन्त्यमा के भन्न चाहन्छु भने यो विगत 9 महिनादेखि खाली रहेको पूर्णकालीन नेतृत्व चाहिँ छिट्टै नै हाम्रो पोखरा विश्वविद्यालयमा चाहिँ आउनको लागि चाहिँ विद्यार्थीहरूले पनि अब आफ्नो ठाउँबाट आवाज दिएर कि घचघचाउने काम गर्नैपर्छ। र म सम्पूर्ण साथीहरू विभिन्न विश्वविद्यालय पोखरा विश्वविद्यालयसँग सम्बन्धित प्राप्त कलेजका सम्पूर्ण साथीहरू आफ्नो क्षेत्रबाट आवाज उठाउँ। अहिले यो पोखराको ठाउँबाट हामीले आवाज उठाइरहँदा भविष्यमा के अरे अबको केही दिनमा चाहिँ हामी नेपालभर नै सम्पूर्ण साथीहरूले आफ्नो आवाज उठाउँ भन्न पनि आग्रह गर्न चाहेँ। र अन्तिममा के भन्न चाहन्छु भने पोखरा विश्वविद्यालयमा भिसी र रजिस्ट्रार चाहिन्छ, त्यो अहिलेको आवश्यकता पनि छ र नियुक्त गरियोस् भन्ने सम्पूर्ण विद्यार्थीको चाहना।